ल हामीहरू चाहिँ यस्तो प्रकारले यहाँ अब एकछिन पाट बिसाएर सरर यहाँ तल परशुराम मामाकातिर लागेका छौँ। बाटो हेर्नुहोस् यहाँ यस्तो मजाले कैलाश गरेर यहाँ त उत्पात रहेछ नि हौ अहिले त। यहाँ त के भन्नुहुन्छ, चट्ट कालो रस्ता। यतापट्टि हेर्नु त झन् यो कहाँ जाने रस्ता हो फेरि।
यताको यहाँको परिवर्तन भनेको जङ्गल बढ्यो, मान्छेको घर कम्ती भए,
घर कम्ती भयो, मान्छे कम्ती भयो, रस्ताहरू प्लास्टर भयो, त्यस्तै भएछ।
प्लास्टर भए त्यस्तै।
गुरुजी यता यहाँ हिँड्नु हुँदैछ यस्तै प्रकारले।
यहाँ तल आफन्त हुनुहुन्छ, एकजना मामा हुनुहुन्छ, त्यता जाउँ भनेर हाम्रा
मामाकातिर जाइँदैछ, यता गुरुजी यहाँ हिँड्नुहुँदैछ धमाधम, यस्तै छ।
परशुराम
मामाका
मिश्र मामाजी यहाँका धेरै पुराना मान्छे, यहाँ तलतिर अलि माथि हुनुहुन्थ्यो पहिले हामी हुँदा त, अलि मुनितिर जानुभएछ।
अहिले चाहिँ अलिक मुनतिर जानुभएछ। त्यस यहाँनिर यो यहाँको जेबी स्कुल माने डाँडा, यो हेर्नु होला, कसले पढ्नु भएको थियो बाल्यकालमा, याद आउँछ होला अलिअलि, हेर्नु होला यहाँ कस्तो मजाको छ स्कुल। अहिले त हेर्नु न स्कुल पनि बनाएर टक्कसँगले धेरै मजाको बनाउनु भएको रहेछ। म सबै देखाउने कोसिस गर्छु यहाँ चट्टसँगले। यहाँ यस्तो प्रकारले अलिकति यहाँ ब्राइटनेस बढाउनुपर्छ जस्तो भयो। यस्तो प्रकारले स्कुल एकदम मजाको स्कुल। कसले पढ्नु भएको छ भन्नु होला। म चाहिँ यहाँ हामीहरूको पौडेल जुनियर हाई स्कुलबाट यहाँ फुटबल खेल्न आइरहेको थिएँ कि हारेर गइएको थियो, त्यो सम्झना छ अलिअलि। हजुरहरू कसले पढ्नु भएको यहाँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। स्कुल अहिले साह्रै राम्रो रहेछ, पहिला कस्तो थियो। यहाँ ट्याङ्की स्याङ्की पानी सबैभन्दा राम्रो चाहिँ यहाँको पानीको सुविधा लाग्यो हो मलाई अहिले चाहिँ। धेरै मजाले पानी भएछ। जङ्गल हेर्नुहोस् यहाँ। यहाँ चाहिँ हाम्रो राजेन रिमालज्यूको मावला जस्तो लाग्छ कि यहाँनिर यो जङ्गल भएको ठाउँमा।
त्यसरी हुनुहुन्छ सायद हो यो घिम्रे।
घिम्रे बुबाको होला हौ यो सायद, यो जङ्गल चाहिँ जस्तो जस्तो प्रमाण लाग्छ मलाई। उहाँले रोप्नुभएका यी बुटाहरू कत्रा कत्रा भएछन् यहाँ हेर्नुहोस्।
अहिले 4000तिर काङ्गलतुङतिर यो के हुन्थ्यो भने मान्छे करोडपति करोडपति हुने भने।
यो हुन्थ्यो भने त के हुन्थ्यो हुन्थ्यो नि हौ भने। अब यहाँनिर रस्ता चाहिँ एकदम प्लास्टर छ, एकदम राम्रो छ।